हेलो एभ्रिवान, हामी क्लास 11 को इकोनोमिक्स को सिरिजमा अब च्याप्टर 20 क्वाड्रेटिक इक्वेसन्स सोलुसन र त्यसको ग्राफ्सहरू चाहिँ कसरी बनाइन्छ त्यो कुराहरू हेर्न गइरहेछौँ। अब यो च्याप्टरबाट हामीले सिक्नुपर्ने कुरा भनेको चाहिँ सल्भ क्वाड्रेटिक इक्वेसन्स बाई फ्याक्टराइजेसनको मेथडबाट, अर्को भनेको चाहिँ सल्भिङ the square, अर्को जेनरल क्वाड्रेटिक फर्मुलाहरूबाट र ग्राफिकल मेथडबाट पनि कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी हेर्न गइरहेछौँ। सो सुरुमा what are quadratic equations त्यो कुरा हेरौँ। क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ कस्तो हो त भन्दा यदि कुनै इक्वेसनको form general form ax square plus bx plus c छ, जहाँ हाइएस्ट पावर अथवा पावरलाई चाहिँ डिग्री पनि भन्छ, डिग्री भनेको चाहिँ 2 छ भने त्यो चाहिँ के भयो त क्वाड्रेटिक इक्वेसन हुन्छ। र जेनरली हामीले युज गर्ने इक्वेसन भनेको यस्तो फर्ममा हुन्छ र यहाँनिर ए बी सी चाहिँ कन्स्ट्यान्टहरू हो, ठिक छ। र a is equal not equals to 0 हुनुपर्छ, किनभने ए 0 भयो भने यहाँको त यो टर्म 0 हुने भयो र के आउँछ त इक्वेसन मेरो बिएक्स प्लस सी आउँछ। बिएक्स प्लस सी भयो भने त हाइएस्ट पावर 1 छ, यो त एउटा लिनियर इक्वेसनमा चेन्ज हुन्छ। सो अरू कुनै टर्म 0 भए पनि ए चाहिँ 0 हुन पाउँदैन, अरू टर्म 0 हुन पाउँछ, बुझ्नुभयो त। सो अब हामीले मेथड्सहरू हेरौँ क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने। सुरुमा चाहिँ हामीले फ्याक्टराइजेसन मेथडबाट केही इक्वेसनहरू सल्भ गर्छौँ। अब फ्याक्टराइजेसन मेथड भनेको के हो भन्दा हाम्रो क्वाड्रेटिक इक्वेसन छ, क्वाड्रेटिक इक्वेसनलाई हामी के गर्छौँ त quadratic equation is changed to linear equation, ठिक छ। अब क्वाड्रेटिक इक्वेसनको पावर कति हुन्छ 2 हुन्छ, लिनियर इक्वेसनको पावर 1 हुन्छ। सो हामी दुईटा लिनियर इक्वेसनको मल्टिपलको रूपमा क्वाड्रेटिक इक्वेसनलाई लेख्छौँ हैन, र त्यसपछि तिनीहरूलाई इक्वेटेड टु 0, 0सँग इक्वेट गरिन्छ, ठिक छ। यतापट्टि 0 छ भने कि त यो भ्यालुको कारण पनि 0 हुनसक्छ, कि त यो भ्यालुको कारण पनि 0 हुनसक्छ भनेर हामी इक्वेट गर्छौँ र हामीले के भेट्छौँ त दुईटा भ्यालु अफ एक्स भेट्छौँ। सो यसको लागि केही क्वेसनहरू सल्भ गरौँ। पहिलो क्वेसन छ, मैले ल एक्स स्क्वायरकै फर्ममा लेखेँ, म युको फर्ममा लेख्न लागिरहेको थिएँ। X square minus 5x minus 14 is equals to 0। सुरुमा के भनेको छ, क्वाड्रेटिक इक्वेसनलाई लिनियर इक्वेसनमा कन्भर्ट गर्ने हैन। यसको लागि मैले के गर्छु त भन्दाखेरि हेर्नु त, मेरो यहाँ सुरुमा मैले कम्पेयर जस्ट तपाईँलाई बुझाउन हो, यो कम्पेयर गरिराख्नु पर्दैन, तर एउटा जेनरल आइडिया कसरी गर्न सकिन्छ, एउटा जेनरल मेथड हुन्छ नि सल्भ गर्ने, हो त म बुझाउन गइरहेको छु। सो यो इक्वेसन भनेको मैले यदि ax square plus bx plus c is equals to 0सँग मैले कम्पेयर गरेँ भने ए को भ्यालु 1 हुन्छ, बी को भ्यालु -5 र सी को भ्यालु -14 हुन्छ। अब कस्तो हुन्छ भन्दाखेरि मैले फ्याक्टर गर्नको लागि ए र सी को मल्टिपल भनेको कति हुन्छ त -14 हुन्छ हैन। ए र सी लाई मल्टिप्लाई गर्यो भने यहाँनिर -14 आउँछ, अथवा सुरुमा एसी मल्टिप्लाई गर्ने र एसी को फ्याक्टरहरू हुन्छ नि, यसलाई कुन कुन नम्बरले डिभाइड गर्दै जान्छ त त्योहरू लेख्ने। जस्तै यहाँ -14 छ, यो माइनस एकछिनको लागि नलिकन हामीले 14 लियौँ, 14लाई 2 र 7ले जान्छ हैन, 2 र 7ले जान्छ। अब हाम्रो काम भनेको के हुन्छ भने हामीले यसरी यो 2 र 7लाई एक्सप्रेस गर्नु पर्यो कि ठ्याक्कै मेरो -5 आओस्। मैले कसरी लेख्न सक्नु पर्यो भन्दाखेरि 2 र 7 युज गरेर -5 युज ल्याउनु पर्यो। सो -5 कसरी ल्याउन सक्छु त भन्दा -7 प्लस 2 गऱ्यो भने -5 आउँछ हैन। र अर्को कुरा भनेको यो दुईटाको मल्टिप्लाई गर्दाखेरि ए इन्टु सी आउनु पर्ने हुन्छ, ठिक छ। ए इन्टु सी आउनु पर्यो र यिनीहरूलाई चाहिँ सम अथवा एड सब्ट्र्याक्ट जे गर्नुहुन्छ त्यो अनुसार चाहिँ के आउनु पर्यो, यो बी को भ्यालु आउनु पर्यो, ठिक छ। हो यसरी चाहिँ गर्न सकिन्छ। सो यहाँनिर के गर्न सकियो त, or x square minus 7x plus 2x minus 14 is equals to 0 भयो है। सो 7 इन्टु 2 भनेको कति हुन्छ, 14 हुन्छ।
र minus 7x plus 2x भनेको चाहिँ माइनस 5x हुन्छ। अर एक्स, सरी यहाँनिर मैले एक्स कमन लिएँ। अब एक्स कमन लियो भने x minus 7 plus 2 x minus 7 is equals to 0 हुन्छ। Or x minus 7 x plus 2 लेख्न सकिन्छ is equals to 0 भयो। अब यहाँनिर यो टोटल टर्म 0 आउनु भनेको कि त x minus 7 0 भयो भने पनि हुन्छ अथवा x plus 2 0 भयो भने हुन्छ। सो अथवा इदर लेखिन्छ यो कुरालाई चाहिँ, either x minus 7 is equals to 0 or x is equals to 7 अथवा x plus 2 is equals to 0 भनेपछि x is equals to minus 2, therefore x is equals to 7 र माइनस 2 हुन्छ। अब यो टर्म 0 आउनको लागि त x को भ्यालु 7 भयो भने पनि 0 हुन्छ अथवा माइनस 2 भयो भने पनि के हुन्छ त यो भ्यालु 0 हुन सक्छ। सो यसरी चाहिँ हामीले भ्यालुहरू भेट्न सकिन्छ। त्यसै गरी अर्को क्वेसन हेरौँ के छ त भन्दा x square plus 15x plus 50 is equals to 0 हैन। यो पनि त्यही तरिकाले गर्ने हो। सुरुमा यहाँ a को value ax square plus bx plus c is equals to 0 सँग कम्पेयर गरेर a को भ्यालु 1, b को भ्यालु 15 र c को भ्यालु कति छ त 50 छ है। अब a into c भनेको कति छ त 50 हुन्छ। अब 50 लाई डिभाइड गर्दै जाउँ। सुरुमा मैले सिधै 5 ले गरेँ, 5 10 जा 50 है। तपाईँले यसरी सोच्दा पनि हुन्छ, 50 लाई 2 ले जान्छ सुरुमा, 2 2 जा 4, 2 5 जा 10, 5 5 जा 25 है। यसरी गरेपछि अब मेरो भ्यालुहरू 2 5 र 5 आयो। अब यहाँनिर मैले के गर्दाखेरि चाहिँ भ्यालु आउँछ? सो अब 2 5 र 5 आयो हैन। अब मैले यो 2 5 5 मल्टिप्लाई गरेँ भने 50 आउँछ। अब मैले यहाँबाट 15 पनि बनाउनु पर्नेछ है। 15 बनाउनको लागि मैले यिनीहरूलाई यसरी जोड्नु पर्यो कि त्यहाँबाट 15 आउनु पर्यो। सो मैले यहाँनिर 5 5 चाहिँ 25 गरेँ, 25 र 2 लिएँ भने 50 त आयो, तर मैले 25 र 2 लाई जसरी एड गरेँ सब्ट्र्याक्ट गरेँ पनि के हुन्छ त 15 आउँदैन। त्यसै गरी अब अर्को अप्सन भनेको मैले 5 इन्टु 2 गरेँ, 10 र 5 आयो है। 10 र 5 आयो भने 10 र 5 लाई त मैले सम मात्रै गरेँ भने मेरो 15 आइहाल्छ हो, प्लस 15 आउँछ नि हो। यो यसरी सोच्नु पर्यो। सो एक्स स्क्वायर प्लस 15 भने चाहिँ 10x plus 5x plus 50 is equals to 0 भयो, or x x plus 10 plus 5 x plus 10 भयो। अब मैले दुइटैबाट x plus 10 common लिएँ भने x plus 10 यहाँबाट x plus 5 is equals to 0 आयो। सो इदर x plus 10 is equals to 0 or x is equals to minus 10 हैन, र x plus 5 is equals to 0 or x is equals to minus 5 आयो। Therefore x is equals to minus 10 or minus 5। तपाईँको एन्सर राइट आयो कि आएन भनेर यहाँ भ्यालु हाल्नु चेक गर्नु। सपोज माइनस 10 हाल्नु भने माइनस 10 को square plus 15 into minus 10 plus 50, यो भनेको 100 minus 150 plus 50, 100 plus 50 भनेको 150, 150 minus 150 0। त्यसै गरी 5 हाल्नुभयो भने 5 को स्क्वायर भनेको 25, 15 इन्टु माइनस 5 भनेको 75 र यता पनि 50 छ, 50 प्लस 25 भनेको 75, 75 माइनस 75 0 आयो। सो यसरी तपाईँको एन्सरहरू मिल्छ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ त भन्दाखेरि 6x square plus 19x minus 7 is equals to 0 हैन। अब यो क्वेसनलाई कसरी गर्न सकिन्छ होला त त्यो हेरौँ। सो सोलुसन, यसलाई मैले ax square plus bx plus सीसँग compare गरेँ भने ए को भ्यालु 6, बी को भ्यालु 19 र सी को भ्यालु माइनस 7 आयो है। र 6 7 जा 42। सो कति हुन्छ त भन्दाखेरि यहाँनिर 6 7 जा 42 आयो। सुरुमा मैले 2 ले गरेँ, 2 2 जा 4, 2 1 जा 2। अर्को भनेको 3 ले गर्न सकिन्छ, 3 7 जा 21। अब योभन्दा बेसी त जाँदैन है। अब मेरो भ्यालुहरू के के आयो, 2 3 र 7। अब यहाँनिर चेक गर्दै जाउँ, 2 र 3 मल्टिप्लाई गरेर मैले 6 र 7 बनाएँ भने 6 र 7 लाई जसरी कम्बाइन गरे पनि के हुन्छ त मैले 19 ल्याउन सक्दिनँ। अब 2 र 3 गरेँ, 2 र 7 मल्टिप्लाई गरेँ 14 हुन्छ। 14 र 3 लाई पनि जसरी कम्बाइन गरे पनि एड गरे पनि 17 सम्म मात्रै आउँछ म्याक्सिमम भ्यालु, मलाई म्याक्सिमम त 19 चाहिएको छ। अब अर्को तरिका भनेको सपोज मैले 3 र 7 मल्टिप्लाई गरेँ भने 21 र 2 आउँछ। अब 21 र 2 आयो भने त मैले ठ्याक्कै माइनस गरेँ भने त के हुन्छ, 21 माइनस 2 गरेँ भने त प्लस 19 आउँछ नि मेरो हो। अब यसले के गर्नु त 6x square plus 21x minus 2x minus 7 is equals to 0 हुने भयो। यहाँबाट अब मैले कति कमन लिन सक्छु, 3x common लिएँ भने 2x plus 7 हुन्छ। यहाँनिर माइनस 1 कमन लियो भने 2x plus 7 is equals to 0 हुन्छ। और 2x plus 7 common लियो भने 2x plus 7 3x minus 1 is equals to 0 हुने भयो। So either 2x plus 7 is equals to 0 or x is equals to minus 7 by 2 अथवा 3x minus 1 is equals to 0 or x is equals to 1 by 3 हुने भयो। सो यसरी पनि मैले एन्सर झिक्न सकेँ। अर्को क्वेसन के छ त मेरो, x square minus 16x plus 61 is equals to 2x minus 20 भनेर एउटा क्वेसन छ। सो सुरुमा मैले सबै कुरालाई लेफ्ट ह्यान्ड साइडमा लानु पर्यो। X square minus 16x plus 61 minus 2x plus 20 is equals to 0 or x square minus 16x र 2x गर्दा 18x प्लस यहाँनिर 81 is equals to 0 आयो है। अब यसलाई ax square plus bx plus सीसँग compare गर्यो भने ए को भ्यालु 1, बी को भ्यालु माइनस 18 र सी को भ्यालु कति आयो त 81 आयो। अब ए इन्टु सी कति हो, 81 भयो। 81लाई डिभाइड गरौँ, सबसे सानो भ्यालु 3ले जान्छ, 3 2 जा 6, 3 7 जा 21, 3 9 जा 27, 3 3 जा 9 भयो। अब मैले 18 बनाउनु पर्नेछ है। 18 बनाउनुको लागि मसँग 3 3 3 3 छ। अब सजिलो छ, 3 3 जा 9, 3 3 जा 9, 9 9 गऱ्यो भने त 9 9 को समले 18 बनाउँछ। अब माइनस माइनस राख्यो भने त माइनस 9 माइनस 9 गऱ्यो भने माइनस 18 आउँछ होइन। So x square minus 9 plus 9 x plus 81 is equals to 0 or x square minus 9x minus 9x plus 81 is equals to 0 भयो। Or x x minus 9 minus 9 x minus 9 is equals to 0 or x minus 9 x minus 9 is equals to 0। So यो भनेको त के हो, or x minus 9 को होल स्क्वायर भनेको 0 or x minus 9 is equals to 0, therefore x is equals to 9 मात्रै आयो। सो एउटा भ्यालु आयो, खासै फरक त केही पनि पर्दैन। अब अर्को एकदम सिम्पल क्वेसन छ। अर्को क्वेसन कस्तो सोध्न सक्छ, 12x square is equals to 25x factorize गर भनेर सोध्यो भने कन्सटेन्ट छैन भने त धेरै सजिलो भयो। यस्तो सोध्यो भने 12x square minus 25x is equals to 0 लेख्ने सुरुमा। अब यहाँबाट x common लिने, 12x minus 25 is equals to 0 लेख्ने। अब यो x चाहिँ यता पुऱ्याइदिने होइन है, x उता नपुऱ्याउने। यसलाई के गर्ने त हेर्नु त, यो x पनि त यसलाई 0 बनाउन सक्छ नि, यो इक्वेसनलाई कतिखेर 0 बनाउन सक्छ, यो x को भ्यालु 0 भयो भने यो इक्वेसन 0 हुन सक्छ। सो यसलाई सिधै के गर्ने, either x is equals to 0 लेख्ने अथवा 12x minus 25 is equals to 0, x is equals to 25 by 12। So यसरी चाहिँ हामीले यो गर्न सक्ने भयौँ। अब अर्को एउटा क्वेसन हेरौँ, 4x square minus 6x plus 2 is equals to 0 छ। सुरुमा त मैले के गर्छु, अब यसबाट कमन टर्महरू हटाइदिन्छु, सजिलो हुन्छ नि। सो 2 कमन लियो भने 2x square minus 3x plus 1 is equals to 0, 2लाई त उता पठाइदिए भइहाल्यो। 2x square minus 3x plus 1 is equals to 0। अब हेर्नु त यहाँनिर ए को भ्यालु 2, बी को भ्यालु माइनस 3 र सी को भ्यालु 1 छ। ए इन्टु सी भनेको 2, 2 त एउटा प्राइम नम्बर हो, नो फ्याक्टर। सो मैले यहाँनिर 2 र 1 लिन सक्छु, किनभने 2 1 चाहिँ 2 नै हो आखिरी होइन। सो त्यो गर्न सक्यो। अब 2 र 1लाई ठ्याक्कै जोडियो भने 3 आउँछ। So 2x square minus 2 plus 1 x plus 1 is equals to 0। So 2x square minus 2x minus x plus 1 is equals to 0 or 2x common लियो भने कति आउँछ त यहाँनिर x minus 1, अनि यहाँ माइनस 1 कमन लियो भने x minus 1 is equals to 0 or 2x minus 1 x minus 1 is equals to 0 भयो। अब either 2x minus 1 is equals to 0 or x is equals to 1 by 2 र यहाँनिर x minus 1 is equals to 0 छ, x को भ्यालु कति आयो त? 1 आयो। देयरफोर x को भ्यालु 1 बाई 2 र 1 भयो। अब अर्को एउटा क्वेसन हेरौँ। क्वेसन के छ त भन्दा 7x plus 3 is equals to 6x square भनेर छ। सो यसलाई सुरुमा लेफ्ट ह्यान्ड साइडतिर लगौँ or minus 6x square plus 7x plus 3 is equals to 0। अब ए को कोफिसियन्टलाई चाहिँ जति सक्दो तपाईँहरूले प्लसै बनाउन खोज्नु होला। सो प्लस बनाउँदा 6x square minus 7x minus 3 is equals to 0 हुन्छ। अब यहाँबाट हेर्दाखेरि ए को भ्यालु 6, बी को भ्यालु माइनस 7 र सी को भ्यालु माइनस 3 छ है। 6 र 3 मल्टिप्लाई गर्दा कति हुन्छ? माइनस 18 आउँछ। हामी माइनस हेर्दैनौँ अहिले। सो सुरुमा 2 9 चाहिँ 18, 3 3 चाहिँ 9। सो मेरो भ्यालुहरू कति आयो त? 2 3 र 3 आयो। अब 2 र 3 मल्टिप्लाई गर्यो भने 6 र 3 आउँछ। 6 र 3लाई कुनै तरिकाले 7 बनाउने तरिका छ त? छैन। 6 प्लस 3 9 हुन्छ, माइनस 6 प्लस 3 भनेको माइनस 3 आउँछ। अर्को तरिका 2 र 9 राख्यो, 2 र 9 राख्यो भने 9 माइनस 2 गऱ्यो भने के हुन्छ त? मेरो 7 आइपुग्छ। सो मैले यहाँ के गर्न सक्छु? 6x square minus राखेँ मैले यहाँ, 9 माइनस 2 गऱ्यो भने मेरो 7 आउँछ, x minus 3 is equals to 0 or 6x square minus 9x minus minus plus 2x minus 3 is equals to 0 or यहाँनिर 3x, यहाँनिर कति आउँछ? 2x minus 3 plus 1 लियो भने 2x minus 3 is equals to 0 भयो। सो यसले मलाई कति भ्यालु दियो त? 3x plus 1 2x minus 3 is equals to 0 दियो। So either 3x plus 1 is equals to 0 or 3x is equals to minus 1 or x is equals to minus 1 by 3 आयो। यतापट्टि 2x minus 3 is equals to 0 or 2x is equals to 3 or x is equals to 3 by 2 आयो। देयरफोर मेरो x को भ्यालु माइनस 1 बाई 3 र 3 बाई 2 आयो। सो यस्तो तरिकाहरूले चाहिँ तपाईँले फ्याक्टराइजेसन मेथडहरूबाट सल्भ गर्न सक्नुहुन्छ। अब तपाईँहरूले कुनै क्वेसन आएन फ्याक्टराइजेसन मेथडबाट कसरी गर्ने भन्ने कुराहरू बुझ्नु भएन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्न सक्नुहुन्छ। सो फ्याक्टराइजेसन मेथडमा चाहिँ मैले भनेको यो टेक्निक फलो गर्नुभयो भने तपाईँको 90% प्रब्लमहरू सल्भ हुन्छ। तपाईँहरूलाई कुनै बेला कस्तो खालको दिन सक्छ भने प्रब्लमहरू चाहिँ suppose x minus 7 x plus 7 मैले जस्ट लेखेँ है, यो सायद यो प्रब्लम फ्याक्टराइजेसनले सल्भ हुन्छ हुँदैन थाहा छैन। अब x plus 1 x minus 1 यसरी दिन सक्छ क्या। र तपाईँहरूले चाहिँ यसमा के गर्नु पर्यो त? क्रस मल्टिप्लाई गर्नु पर्यो। क्रस मल्टिप्लाई गरेर तपाईँहरूले इक्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। सो यस्तो खालको कुनै प्रब्लम छ जुनमा तपाईँ अड्किराख्नु भएको छ, तपाईँलाई गर्न आएन भने त्यति बेला चाहिँ प्लिज कन्ट्याक्ट अस र हामी त्यो क्वेसन जति सक्दो तपाईँहरूको लागि सल्भ गर्न खोज्छौँ। म तपाईँहरूको लागि एउटा क्वाड्रेटिक इक्वेसनै सल्भ गरेको एउटा भिडियो नै बनाउँछु अहिले, ठिक छ। हो त्योबाट चाहिँ तपाईँले जे होस् विभिन्न प्रकारको क्वाड्रेटिक इक्वेसन, अब एउटा म जेनरल मेथड त अहिले एकछिनमा सिकाइहाल्छु, ठिक छ। अर्को भिडियोमा चाहिँ म एउटा जेनरल मेथड जुन हुन्छ कसरी सल्भ गर्न सकिन्छ क्वाड्रेटिक इक्वेसनहरू, त्यो कुराहरू सिकाएपछि तपाईँले जे होस् गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै।